भइहालौँ न, तपाईँहरू सबैजना पसिहाल्नु न, गडङ गरिहाल्नु न।
बस बस तपाईँ ग्रुपिङ आउनु न,
उहाँ छोरी, हाम्रो यहाँ होटल सञ्चालकको छोरी हुनुहुँदो रहेछ, फोटो खिच्दै हुनुहुन्थ्यो उहाँ।
सबै ग्रुपिङमा आउनु न, तपाईँहरू ग्रुपिङमा के?
ल सबैजना परिवर्तनको पक्षमा माटो चुनाव चिन्ह चाहिँ है, थाहा छ होला नि। ल
हजुरलाई लडे त्यहाँबाट त्यो खोलाबाट लडेबाट म हेरिरहेको छु हजुरलाई, साँच्चै गुरु नि, बुझ्नुभयो नि, एकदम ख्याल गर्नु होला। मेरो होटल छ टोइलेट जानु।
नम्बर भनेको थिएँ, नम्बर आएन।
ए छोरी
यो चार्जिङ स्टेसन तर्फबाट हो।
ए चार्जिङ स्टेसनबाट। ए यहाँ मेयर साहब देखेर आउनुभयो?
हजुर, मेयर सरलाई हेरेको, भर्खरै सुतेर उठेर आएको।
ए
उहाँलाई भेट्न धेरै चाहना थियो पहिलादेखि नै, आज भेट भयो कि अचानक।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो आज।
ओके, कस्तो व्यक्ति लाग्छ उहाँ तपाईँलाई?
उहाँको त मैले भिडियोहरू फोटोहरू हेरिरहेको हुन्छु क्या, म प्रायः कमेन्टहरू पनि हानिरहेको हुन्छु त्यसमा।
हजुर।
लास्टै मेहनती मान्छे हुनुहुन्छ, केही गर्नुहुन्छ भनेर आश छ उहाँमाथि।
हजुर। अहिले पार्टी खोलेर उहाँ देशव्यापी अभियानमा हुनुहुन्छ, के छ यता, कस्तो छ माहौल?
हजुर, यता त धेरै राम्रो माहौल छ उहाँको नि, सबै मान्छेले उहाँले मन पराउनुहुन्छ नि आजभोलि।
हो, ओके।
यति राम्रो काम गर्नुभएको छ धरानको लागि। हामी उता धरान पनि गएको थियौँ एकचोटि, उता चार्जिङ स्टेसन हाल्न।
ए
हाम्रो एयर चार्जको उता इटहरीमा पनि छ, नेपालको सबभन्दा ठुलो चार्जिङ स्टेसन इटहरीमा हालेछ एयर चार्जले।
हजुर।
त्यहाँ गएपछि उता धरान पनि गएको थियौँ हामी घुम्न। यसो एकदम राम्रो लागेको छ आजभोलि धरान त पहिलाभन्दा।
कस्तो लाग्यो? ओके, ल हजुरको नाम?
मेरो नाम चाहिँ शशि रञ्जन यादव।
ओके, चितवनै हो तपाईँको?
होइन, मेरो घर चाहिँ बारा जिल्ला हो।
ए बाह्र।
हजुर, क्षेत्र नम्बर 2।
ओहो, ओ ल हस्, thank you.
हस्।
बाटो अहिले निर्माणको क्रममा भएको हुनाले निकै समय लाग्यो हामीलाई अब बुटवलसम्म पुग्न। अहिले दाउन्ने भन्ने ठाउँमा आइरहेछौँ हामी, जाँदैछौँ। यो दाउन्ने भन्ने ठाउँ है यो। ए अब बुटवल कति टाढो छ यहाँबाट?
46 किलोमिटर।
46 किलोमिटर। ओहो ल, यो अफरोड अब 4 किलोमिटर जति छ अरे। ल 46 किलोमिटर बाँकी रहेछ अब बुटवल हामी पुग्नको लागि। हामी दाउन्ने भन्ने ठाउँमा छौँ।
यता त लाग्दैन क्या जाम, यता जाम कटेर आइसक्नु भयो।
ल अब चाहिँ अफरोड सकियो र अलिक आरामदायी यात्रा सुरु भएको छ हाम्रो। ल हामी अहिले अब बुटवल आइपुगेको अवस्था छ। त्यहाँ हाम्रो मन्दिराजी, सत्यजी त्यहाँ कुराकानी गर्दै हुनुहुन्छ। बुटवल। ल दर्शकहरू, बुटवल आइपुगेको अवस्था र बुटवलमा अहिले यहाँ नजिकै र्याली रहेको छ र र्यालीमा सहभागी हुनको लागि मेयर साहब यहाँ गाडीबाट उत्रिसक्नु भएको छ।
टाइमिङ मिलेन।
ल दर्शकहरू, बुटवलमा आइपुगेका छौँ र बुटवलमा यो हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षलाई बृहत रूपमा स्वागत भइरहेको छ।
दर्शक महानुभावहरू, बुटवलमा छौँ हामी। तपाईँहरू कहाँबाट आउनुभएको?
हजुर, म यही बुटवलबाट। हजुर, यही बुटवलमा हो।
ए बुटवलमै। के छ आज कार्यक्रम कस्तो होला?
हजुर,
आज कार्यक्रमको तयारी कस्तो छ?
सबै उत्साहित छ कि हामी।
हो, उत्साहित हुनुहुन्छ सबैजना?
हजुर, हजुर।
ओके, ल।
भर्खर आउनुभएको छ, आउँदा हुनुहुन्छ सबैजना।
हजुर। एकदमै ठुलो भिड छ दर्शक महानुभावहरू, यहाँनिर। निकै ठुलो भिडभाड छ बुटवलमा छौँ अहिले हामी। यहाँ मन्दिराजी हुनुहुन्छ।
यो जुन एउटा बाटो छ दर्शक महानुभावहरू, यो सडक यसरी ढाकेर र्याली अगाडि बढिरहेको छ। पल्लोपट्टि पनि भएको हुनाले उताबाट मोटरसाइकल लगायतको सवारीहरू चलिरहेको छ। यता वान वेको तर्फको यो बाटो चाहिँ खुल्ला छ र प्रहरीहरू पनि यसरी सुरक्षाको लागि तैनात परिचालित भएका छन् र यहाँनिर भोलिन्टियरहरू पनि खटिनु भएको छ। पञ्चे नौमती वादकसहित बाजागाजासहित बृहत रूपमा र्याली सुरु भइसकेको छ र कार्यक्रम स्थल ट्राफिक चोकतर्फ र्याली अगाडि बढिरहेको छ।